नेपाली हाम्रो श्रम र सिप कविता यो लोक छन्दमा लेखिएको छ र यो कविताका कवि हुनुहुन्छ मुकुन्दशरण उपाध्याय। हामी लयबोध पढ्दैछौँ। नेपाली हाम्रो श्रम र सिप, सरस्वती माध्यमिक विद्यालय धनपाल, कक्षा 10। नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ।
नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ।
नेपाली भाषा संस्कृति कला साहित्य साँच्नेछ।
नेपाली भाषा संस्कृति कला साहित्य बाँच्नेछ।
यसैले आऊ नेपाललाई बलियो बनाऊ।
यसैले आऊ नेपाललाई बलियो बनाऊ।
नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ।
नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ।
नेपाल भोको रहन्छ सित एउटैले नखाए।
नेपाल भोको रहन्छ सितो एउटैले नखाए।
नेपाल नाङ्गो रहन्छ कालो एउटैले नलाए।
नेपाल नाङ्गो रहन्छ कालो एउटैले नलाए।
यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ।
यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ।
नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ।
नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ।
पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे।
पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे।
तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे।
तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे।
के छ र गाह्रो होस्टेमा हैँसे सबैले मिलाए।
के छ र गाह्रो होस्टेमा हैँसे सबैले मिलाए।
सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए।
सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए।
यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको।
यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको।
देवता ऋषि मनुष्य मिली वेदान्त गाएको।
देवता ऋषि मनुष्य मिली वेदान्त गाएको।
मुन्धुव महान धम्मपद महान सम्पदा महान।
मुन्धुव महान सम्पदा महान सम्पदा महान।
विश्वमै छैन धरती महान यो देश समान।
विश्वमै छैन धरती महान यो देश समान।
पूर्वले दियो विश्वकै लागि रहस्य विशाल।
पूर्वले दियो विश्वकै लागि रहस्य विशाल।
अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल।
अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल।
ऋषिले सुने रहस्य यही बिउजेर सखाएर।
ऋषिले सुने रहस्य यही बिउजेर सखाएर।
हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दना हजार।
हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दना हजार।
नेपाल आमा यो दिव्य आभा जगाउँ कसरी।
नेपाल आमा यो दिव्य आभा जगाउँ कसरी।
आलस्य निन्द्रा हीनता सारा भगाउँ कसरी।
आलस्य निन्द्रा हीनता सारा भगाउँ कसरी।
आशिष देऊ एकै र फेरि पसिना बगाऊ।
आशिष देऊ एकै र फेरि पसिना बगाऊ।
नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ।
नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ।
नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ।
नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ।